भारतीय गोर्खा पूर्व सैनिक तथा अर्ध सैनिक संगठन नागरी फार्म शाखाको तत्वावधानमा आज प्रथम स्थापना दिवस भव्यताका साथ पालन गरियो। नन्दकुमार प्रधानको अध्यक्षता तथा पुकार लामाको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भागो प्रमुखका महकुमा उपाध्यक्ष प्रमोद शर्मा, समष्टि सभापति चन्द्र राई लगायत अन्य विशिष्ट अतिथिहरूको उपस्थिति थियो।
मलाई हाम्रो एक्स सर्भिसम्यानबाट एउटा रिक्वेस्ट आएको थियो कि हाम्रो चाहिँ हलहरू सबै अब अहिले भर्खर कुरा भएको है, श्रद्धेय श्रीमान अनित थापाज्यूले सबै उहाँको तर्फबाट सहुलियतहरू प्राप्त भइसकेको, तर यहाँ के को प्रब्लम थियो भन्दाखेरि चाहिँ वासरुमको चाहिँ प्रब्लम थियो। र हाम्रो चाहिँ प्रायः एक्स सर्भिसम्यान अनि उहाँको जति पनि परिवारहरू हुनुहुन्छ 50+ 60+ हुनुहुन्छ उहाँहरू है। अनि त्यसमा चाहिँ अब बारम्बार हामीलाई युरिनल लाग्ने, घरिघरि हामी स्वास्थ्य सम्बन्धी पनि टोइलेटहरू गइरहनु पर्ने भएकोले गर्दाखेरि चाहिँ हाम्रो पक्का टोइलेट निर्माण गर्ने हेतु चाहिँ उहाँहरूले मलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले पञ्चायत समिति मार्फत चाहिँ त्यो रिक्वेस्ट लगेर हाम्रो पञ्चायत समिति चेयरम्यान श्रद्धेय म्याडम सोनाडोमा डुक्पासँग चाहिँ यो विषयमा मैले बातचित गर्दाखेरि 16 फाइनेन्सबाट चाहिँ एसएफसी फाइनेन्सबाट यो पास हुन गएको छ। र यसको मैले जानकारी हाम्रो एक्स सर्भिसम्यानको प्रेसिडेन्ट, सेक्रेटरी साथसाथै कोर कमिटी तपाईँको जो थियो उहाँलाई चाहिँ मैले यसको जानकारी दिइसकेको थिएँ। तर आज मसँग हाम्रो समष्टि परिवार पनि मसँग हुनुभएकोले फेरि एकपल्ट चाहिँ म यसको विवरण यहाँ दिइरहेको छु। यो चाहिँ मैले जीवन अङ्कललाई वाट्सएप पनि गरिदिएको छु कि तपाईँको अफिसमा चाहिँ यो जुन वर्क अर्डर छ यो वर्क अर्डर राखोस् भनेर चाहिँ मैले उहाँलाई तपाईँले राख्नुहोस् भनेर भनेको छु। र यो चाहिँ स्किम यसको आइडी छ 16 CFC 2526। अनि यसको अमाउन्ट जो चाहिँ टेन्डर अमाउन्ट रहेको छ यो चाहिँ 2,91,349 रुपिसको रहेको छ। अनि यसको एजेन्सी चाहिँ हाम्रो छुगेल शेर्पा भाइ रहनुभएको छ है। अनि मैले यो विषयमा चाहिँ आज तपाईँहरूलाई जानकारी गराउँदछु। अनि अब सायद एक दुई दिन पछाडि तपाईँहरूले चाहिँ यो कामको सुरुवात गर्दा हुन्छ, चाँडै नै यो कामको तपाईँले थालनी गर्नु।
सर्वप्रथम भारतीय गोर्खा पूर्व सैनिक अर्ध सैनिक संगठनको प्रथम स्थापना दिवसको उपलक्ष्यमा म पुकार लामाको तर्फबाट सम्पूर्ण यस च्यानल हेर्नुभएको अनि सुन्नुभएकोलाई बहुत बहुत बधाई साथै शुभकामना दिँदछु। कारण आजको दिनमा हामी धेरै साल जो छ भारतीय सैनिकमा अर्धसैनिकमा सेवा गरेर हामी वापस आयौँ। वापस आए पश्चात हामीलाई एकसाथ रहनुको लागि परेको खण्डमा दुःख कष्टको बारेमा विचार विमर्श गर्नुको बारेमा एउटा कोही स्थान चाहिएको थियो। कहीँ बसेर कोही साजो सामान राखेर जो छ हामीले आफ्नो दुःख सुखको बातचित गर्ने हामीलाई जरुरत थियो। यस जरुरतलाई हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्री अनित थापा ज्यूसम्म हामीले पुर्यायौँ अनि उहाँको दयाले उहाँको पूर्व सैनिक संगठन अर्ध सैनिक संगठनप्रतिको मायाले गर्दाखेरि आज हामीलाई यसरी यस भवन निर्माण गरिदिनु भयो। त्यस पश्चात भवन निर्माण त भयो, हामी सबै जो छ 60 वर्षदेखि माथि माथिको हाम्रो विधवा आमा बाबाहरू दिदी बहिनीहरू वीर नारीहरू छन्। एक घन्टाको हामी मिटिङ राख्छौँ, त्यसमा जो छ बारम्बार जो छ बाहिर जाने जरुरत पर्छ। उमेरले गर्दाखेरि हामीलाई शौचालय पनि थिएन। ओपन जग्गामा पोलिथिन लगाएर जो छ बारेर जो छ हामीले त्यहाँ काम चलाउँथ्यौँ। यस दुःखलाई पनि हामीले हाम्रो नागरिक धजे समष्टिमा हाम्रो पञ्चायत समिति सुश्री सत्य तामाङलाई जो छ बिन्ती टक्रायौँ अनि उहाँले अगाडि बात गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामीलाई यहाँ शौचालय पनि आजको दिनमा उद्घाटन गर्ने मौका पायौँ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सुरुदेखि नै हामीलाई जो छ यसरी देखभाल गर्दै आइरहनु भएको छ। यसमा हाम्रो अनित थापा सर, साथै जो छ सम्पूर्ण नागरी धजे समष्टिका हाम्रा सभासद अन्जुल चौहानज्यू अनि सम्पूर्ण उहाँको टिमलाई जो छ हामी पूर्व सैनिक अर्ध सैनिकको तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छौँ। आजको यस कार्यक्रममा मुख्य रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीगणहरू यहाँ उपस्थित हुनुभएको थियो। उहाँहरूलाई जो छ धेरै धेरै धन्यवाद। अनि भविष्यमा पनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै जो छ भारतीय गोर्खा पूर्व सैनिक अर्ध सैनिकको सङ्गठनको सम्बन्ध यसरी बनिरहोस् भन्ने जो छ भगवानसँग प्रार्थना गर्दछ। यसै शुभ अवसरमा हामी बीचमा जो छ दुई वीर नारीहरू, प्रथम जो छ लान्स नायक हिराबहादुर थापा, उहाँको पत्नी उषा थापा, साथै मिकमार तामाङको पत्नी श्रीमती गीता तामाङलाई नयाँ कमिटीको तर्फबाट अनि अतिथिको तर्फबाट खदार्पण गरियो। साथसाथमा जो छ हाम्रो शहीद सैनिकहरूलाई पनि जो छ सङ्गठनको प्रथम स्थापना दिवसको उपलक्ष्यमा दीप जलाई उहाँहरूलाई याद गरिने अनि 2 मिनटको मौन धारण गरियो।